भर्खर अस्ति जस्तो लाग्छ एनपिएल त सिजन 2 को पनि फाइनलै आइसकेको छ हेर्दा हेर्दै गाइज यार। ल गाइज भोलि फाइनल। स्पोर्ट्सले इन्जोय दिन्छ क्या, साँच्चै इन्जोय दिन्छ। इन्जोय दिएकै कारणले हो हामीले हेर्दा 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 एउटा लिगको फाइनलै आएको हामीलाई थाहै भएन। यो टाइम कसरी गयो त्यो पनि थाहा भएन। ल भोलि एउटा टिमको म्याच छ, पर्सि अर्को टिमको म्याच छ भनेर सोच्दा सोच्दा हेर्दा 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 फाइनल आइपुग्यो, थाहै भएन। यो हो क्या, यो इन्जोयमेन्ट भनेको यो हो जो स्पोर्ट्सले इन्जोय दिन्छ नि, त्यति इन्जोय अरू कसैले पनि दिन सक्दैन क्या। यो पटकको फाइनल फेरि अलगै छ, सिजन 1 को भन्दा अलिक फरकै हुनेवाला छ। एक किसिमले सेम जस्तो देखिन्छ, किनभने चाहिँ सिजन 1कै फाइनलिस्ट एउटा भागा छ। अर्को भनेको सिजन 1मा एकदमै कमजोर पर्फर्मेन्स गरेको, जिन्दगीमा कुनै पनि सिजनमा यो फाइनलमा पुग्ला भन्ने सोचेको टिम अहिले सबै टिमले त्यसलाई चाहिँ मजाक मजाक लिँदा त्यसलाई चाहिँ कमजोर कमजोर ठान्दा ठान्दा ऊ एक्कासी फाइनल पुगिदिएको छ लुम्बिनी लायन्स। किनभने लुम्बिनी लायन्सले लास्ट सिजन त्यस्तो राम्रो पर्फर्मेन्स गरेको होइन, कसैले पनि एक्सपेक्टेसन गरेको थिएन कि यो सेकेन्ड सिजनमै फाइनल पुग्ला भनेर। एउटा कुरा महत्त्वपूर्ण कुरा भनेको फाइनल फाइनल जस्तो हुनु पर्यो। भोलि स्कोर जसले अगाडि ब्याटिङ गर्छ त्यसले स्कोर 200 कटाउनै पर्छ। सिजन 1 को जस्तो फाइनल हामी चाहन्छौँ। फाइनल ल्याक फाइनल जस्तो हिजो र अस्तिको जस्तो म्याच होइन, विराटनगरले खेलेको जस्तो त्यसोवाला म्याच हुनु भएन क्या। फाइनल फाइनल जस्तो हुनु पर्यो, टक्करमा जानु पर्यो, कम्पिटिसनमा जानु पर्यो होइन, अनि मात्रै इन्जोय हुन्छ क्या। तर फाइनल फाइनल जस्तो हुँदैन होइन। क्रिकेटमा टिम ल्याक भयो भने त होइन 10 ओभरमै सबजना आउट भयो भने चाहिँ 50 रनको स्कोरले 50-51को टार्गेट पनि दिन्छन् फेरि। त्यसो हुनु भएन। एनपिएल भोलि फाइनल फाइनल जस्तो हुनु पऱ्यो, किनभने एनपिएल वर्ल्ड वाइड रूपमा सबैले फलो गरेर आएका छन्। As a player, as a ex player, as a cricket fan सबैले फलो गर्छन्। त्यसैले फाइनल फाइनल जस्तो हुनुपर्छ भोलि, नत्र मजा आउनेवाला छैन। भोलिको फाइनलिस्टको कुरा गर्दा त्यही हो, अब को टिमलाई सपोर्ट गर्ने, कसले चाहिँ सपोर्ट भन्दा पनि कसले चाहिँ जित्छ, फाइनल ट्रफी कसले लान्छ भनेर प्रेडिक्सन अहिले गरिसक्नु अवस्था छैन। अब चर्चा परिचर्चाको हिसाबमा हेर्ने हो भने सुदूरपश्चिम रोयल्सले लान्छ भन्छन् होइन, तर चर्चा परिचर्चा विहीन एकदमै गुमनाम तरिकाले आफ्नो क्वालिटी सो अप गर्दै आएको टिम भनेको लुम्बिनी लायन्स हो है। त्यसलाई अन्डर एस्टिमेट गर्नुहुन्न। सुदूरपश्चिम रोयल्स भनिहाल्न मिल्दैन, किनभने त्यसले कति बेला पेलिदिने हो थाहा हुँदैन। र लुम्बिनी लायन्सले नै जित्छ भनेर पनि म भन्न सक्दिनँ, किनभने सुदूरपश्चिम रोयल्स हामीले थाहा पाएकै हो, दबदबा देखेकै हो, सिजन 1मा दबदबा देखेकै हो, सिजन 2मा पनि दबदबा देखाएर आएकै हो होइन। शक्तिशाली टिम हो, यसलाई पनि हार्छ भनेर भन्न सकिँदैन। लुम्बिनी लायन्स पनि सरप्राइज गरि नै रहेको हुन्छ। एउटा कन्डिसन छ है, एउटा कन्डिसन जोस ब्राउन र क्रिस लेन सुदूरपश्चिमको टिममै भएको भए चाहिँ सुदूरपश्चिमले जित्छ भनेर म भन्न सक्थेँ। तर ती दुईजना प्लेयर नभएर उनीहरूको रिप्लेसमेन्टमा दुईजना प्लेयर इन्डियाको सेल्डन ज्याक्सन र पाकिस्तानको मुख्तार अहमदलाई ल्याइसकेको छ। तर ल्याए पनि उनीहरूले टियुको पिच त्यति धेरै खेलेका छैनन्, त्यति धेरै उनीहरूमा चाहिँ अनुभव छैन। त्यही भएर राम्रो पर्फर्मेन्स गर्छन् भनेर भन्न सकिँदैन। हुन त आइपिएल खेलिसकेका प्लेयर छन् सेल्डन ज्याक्सन होइन, तर पनि उयो चाहिँ मुख्तार अहमद ओपनर रहेछन् फेरि होइन, ओपनरलाई त्यही खालको प्रेसर हुन्छ। त्यसैले यी दुईजना प्लेयरहरूको भरमा चाहिँ गेम जित्छ भनेर भन्न सकिँदैन होइन। त्यति चाहिँ क्रिस लेन र जोस ब्राउन भएको भए चाहिँ केही हदसम्म प्रेडिक्सन गर्न सकिन्थ्यो, तर पनि फेभरेटै हो होइन टाइटलको लागि। अघिल्लो वर्ष पनि फाइनल पुगेको छ, यो वर्ष जित्नै पर्ने प्रेसर छ, किनभने दुई पटक फाइनल पुगेर दुवै पटक हार खानु, लोप्पा खानु यसले चाहिँ खासै शुभ सन्देश दिँदैन होइन। जित्नै पर्ने प्रेसरमा छन् केटाहरू यताका चाहिँ, उनीहरू चाहिँ फाइनल पुगे त्यही ठुलो कुरा हो। त्यसमा पनि उनीहरूले ट्रफीको लागि फाइट नै गर्नेछन् होइन, टाइटलको लागि फाइट त गरि नै राख्नेछन्। त्यही हो, let's see भोलि के हुन्छ। अरू जेसुकै होस् म्याच लो स्कोरिङ हुनु भएन, मजा आउँदैन। फाइनल फेरि भोलिदेखि पछाडि हामीले एनपिएल एक वर्षसम्म हेर्न पाउनेवाला छैनौँ। लो स्कोरिङ म्याच हुनु भएन, त्यही हो, हाई स्कोरिङ म्याच हुनुपर्छ, पछाडिको टिमले चेस गर्न खोज्नुपर्छ, रमाइलो अनि मात्रै हुनेवाला छ। लुम्बिनी लायन्सको क्याप्टेनलाई चाहिँ मान्नुपर्छ है, हाम्रो चाहिँ नेसनल टिमको क्याप्टेन रोहित पौडेल टिमलाई कन्टिन्यू 3 हार बेहोरिसकेको टिमलाई त्यसपछिको खतरनाक कमब्याक बाउन्स ब्याक गरेर कन्टिन्यू 5 म्याच जहाँ चाहिँ एउटा क्वालिफायर र एउटा इलिमिनेटर मिलाएर त्यत्रो जित हानेर होइन, एकदम प्रेसराइज गेमहरू पनि इजी तरिकाले जितेर फाइनलको यात्रा तय गर्नु यो कुनै सजिलो यात्रा थिएन। सजिलो त सुदूरपश्चिमको लागि पनि थिएन त्यसमध्ये, किनभने उता सुदूरपश्चिम अलरेडी फाइनलिस्ट भइसकेको टिमले त्यति धेरै हामी त्यसलाई कम्प्लिकेटेड नमानौँ। तर रोहित पौडेलले आफ्नो टिमलाई फाइनल पुऱ्याउनु यो सिजन भनेको एकदमै ठुलो कुरा हो, किनभने चाहिँ कन्टिन्यू 3 हार बेहोरिसकेपछि होप नै लेस हुन्छ होइन, लिगमा यति अब के गर्न सकिएला भन्ने जस्तो हुन्छ नि त। बाउन्स ब्याकले मान्नुपर्छ है, सलिड गर्नुपर्छ।
यो चाहिँ नर्मल्ली कमै टिमहरूमा देखिन्छ यसरी कमब्याक गरेर फाइनल पुगेको या फाइनलको यात्रा तय गरेको। आफू त अब यही हो, आफू कर्णालीको मान्छे परियो, सुदूरपश्चिमको बसाइ छ होइन, अनि त्यसमा पनि अब आफू यसरी बोलेर भिडियो बनाउने मान्छे परियो, कुनै टिमलाई सपोर्ट गरिँदैन होइन। उताको चाहिँ पूर्वको हिसाबले हेर्ने हो भने चाहिँ मेरो छिमेकी लुम्बिनी हो, पश्चिमको हिसाबले मेरो छिमेकी सुदूरपश्चिम हो होइन। त्यसैले अब कसलाई सपोर्ट गर्नु, दुइटै मेरा छिमेकी हुन्, त्यसैले मेरो 50-50 हुन्छ होइन। जसले जित्छ त्यसको म तारिफ गरेर भिडियो बनाउने हुँ, जसले हार्छ त्यसको अलिअलि रोस्ट त म हान्ने हुँ भाइ, आजै भनिहालेँ रोस्ट म भोलि हान्छु नै। त्यही भएर कसले जित्छ, जसले जोसुकै जितोस् होइन, रोस्ट चाहिँ हानिन्छ, तारिफ पनि जित्नेको गरिन्छ। त्यो साथीहरू ल भोलि सबैजनाले म्याच हेरिसकेपछि भेटौँला होइन। त्यही हो ल, दुइटैजना टिमहरूलाई शुभकामना मेरो।